दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्तत राजनीतिमा नयाँ क्लाइमेक्स आउन सक्छ, अप्रत्याशित उतार चढाव। रवि लामिछाने, बालेन्द्र शाह नयाँ हस्ती के केपी शर्मा ओली र शेरबहादुर देउबा मिल्दैछन् र दर्शक महानुभावहरू, यहाँ पैसा साम दाम मिले हुन्छ, यता नीति र विचार मिल्नु पर्दैन भन्दै कसकसले के के भने त रवि लामिछानेसँग चुनावी सहकार्यमा प्रचण्डको प्रस्ताव, ओलीका तीन शर्तपछि सरकार लचिलो, जेनजीहरू आक्रोशित, गुड्डुमै बयान लिए लगतै स्थान हत हटाइने, सुरक्षा बढाउने तीव्र तयारी। सडकमा जेनजीले मागिरहेका छन् प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा। चुनाव लड्ने कुलमान घिसिङको प्रष्ट सन्देश भन्छन् नयाँ शक्तिहरूलाई मिलाएर लैजान्छौँ। मेयर बालेन्द्र शाह चुनावी तयारीमा सक्रिय, देश विकासमा अगाडि बढाउने सम्भावना। यसबारे पनि महत्त्वपूर्ण जानकारी। श्रम बिना नेपाल बन्दैन, फागुन 21 को चुनावमा 77वटै जिल्लामा उठ्ने हर्क साम्पाङको घोषणा। रमेश लेखकलाई झड्का, आफ्नै सारथीले दिएनन् साथ। रमेश लेखकलाई बयान दिन जान काङ्ग्रेसभित्रै चर्को दबाव। रवि लामिछानेले के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। गगन कुमार थापाले भने शेरबहादुर देउवाले शक्ति आफूलाई राखेर नामको मात्रै सभापतिको राजीनामा दिए। चुनावी हटस्पट बन्दै झापा। सांसद पुनर्स्थापनाको नेपाली काङ्ग्रेसले गरेको माग दायर भएका रिटमा एकसाथ सुनवाई हुने, संविधान संशोधन गर्नका लागि मात्रै सांसद पुनर्स्थापना र त्यसपछि फेरि विघटन हुनुपर्ने सुदन गुरुङको भनाई। र दर्शक महानुभावहरू, नेकपा एमालेका नेता भ्रष्टाचार मुद्दामा दोषी ठहर, 1.5 वर्ष कैद सजाय, कागजमा मात्रै विद्यालय देखाएर 7.5 लाख रुपियाँ कसरी पारे त झ्वाम, यसबारे पनि विशेष रिपोर्ट। कार्की सरकार ढाल्न ओलीदेखि विप्लव र जेनजी अगुवाहरू सक्रिय, बालेनले बढाए राजनीतिक सक्रियता, दलका नेता र जेनजी प्रतिनिधिहरूसँगै गरी छलफल लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत केपी शर्मा ओलीलाई पक्राउ गर्न नसकेपछि प्रधानमन्त्री सुशीला कार्की सरकार पनि असफल भएको भन्दै जेनजीहरू आक्रोशित बनेका छन्। यसैबीच केपी शर्मा ओलीका तीन शर्तपछि सरकार लचिलो बनेको देखिएपछि झन जेनजीहरू आक्रोशित भएका हुन्। गुन्डुमै बयान लिए लगत्तै स्थान हद हटाउने र सुरक्षा बढाउने समेत तयारी गरेको भित्री खुलासा भएपछि जेनजीहरू आक्रोशित बनेका छन्। जेनजी आन्दोलनको 3 महिनापछि मंगलबार शीतल निवासले प्रधानमन्त्री सुशीला कार्की सहित शीर्ष 3 नेताको भेट जुरायो। यो भेटमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड मध्यस्थकर्ता जसरी प्रस्तुत हुँदा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले छोटो बोलेर टुङ्गाएका थिए। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने निकै आक्रोशित रूपमा प्रस्तुत भए। भेटको सुरुमा राष्ट्रपतिले विषय उठान गर्दै परिस्थितिको बारेमा बताए। अहिलेको अवस्थामा निर्वाचनको विकल्प नरहेको भन्दै त्यसैमा केन्द्रित हुन दलहरूलाई आग्रह गरे। देशको परिस्थिति गम्भीर र संवेदनशील भएको अवस्थामा निकास दिनका लागि चुनावको घोषणा भएको हो। यो गम्भीरतालाई ध्यानमा राखेर निर्वाचन सफल बनाउन लाग्नु हामी सबैको एकमात्र दायित्व हो, सचिवालयका अनुसार राष्ट्रपति पौडेलको छलफलमा भनेका थिए। त्यसपछि बोलेका प्रचण्डले सुरुमा सरकारले गरिरहेको तयारी निर्वाचनका लागि पर्याप्त नभएको, दलहरूसँग संवाद जति हुनुपर्ने हो त्यो नभएको बताए। तर उनले दलहरू पनि चुनावबाट दायाँ बायाँ गर्न नहुने भन्दै जनतामा गएर अनुमोदन हुनुको विकल्प नरहेको परिस्थितिमा नरहेको बताए। त्यसपछि राष्ट्रपतिले ओलीलाई बोल्न भने ओली बोल्न तयार भएनन्। अनि देउबाले छोटो कुरा राखे। देउबाले पनि सुरक्षामा प्रश्न उठाए। चुनावमा जाने कुरा गलत नभए पनि संविधान अनुसार संसद विघटन बदर हुनुपर्ने बताए। त्यसपछि बोल्न तयार भएका केपी ओलीले झण्डै 1 घण्टा समय लिएको छलफलमा सहभागी एक शीर्ष नेतालाई उद्धृत गर्दै स्रोतले जानकारी दियो। ओलीले सुरुमै प्रधानमन्त्रीलाई लक्षित गरी बोल्न थाले। उनले गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले नै खारेज गर्नु भने कुरा जुन कुरा आयोगले जुन उनले आयोग गठनदेखि नै भन्दै आएका थिए। असोज 9 गते सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा जेनजी आन्दोलनका घटना जाँचबुझ गर्न 3 सदस्यीय आयोग गठन गरेको थियो। आयोगले प्रधानमन्त्री केपी शर्मा ओली सहित उनको सरकारमा गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दुबडी, आइजिपी चन्द्रकुमार खपाङ्गु र काठमाडौँका प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई विदेश जान प्रतिबन्ध लगाउँदै काठमाडौँ उपत्यका छाड्न नपाउने निर्णय गरेको थियो। एकातिर चुनावको मिति घोषणा गर्ने, अर्कोतिर नेताहरूलाई यसरी स्थान हत तोक्ने भन्दै ओली सुरुदेखि नै कडा आलोचना गर्दै आएका छन्। आयोगमा बयान दिन नजाने बताउँदै आएका ओलीले प्रधानमन्त्रीलाई यो आयोग नै खारेज गर्न समेत भने। यो कार्की आयोग खारेज गर्नुहोस्, तपाई प्रधानमन्त्रीबाट राजीनामा दिनुहोस्, यो सरकार अवैधानिक हो, संसद पुनर्स्थापना हुनुपर्दछ र देशलाई संवैधानिक हिसाबले ट्र्याकमा ल्याउनु पर्दछ, ओलीको मुख्य भनाइ थियो। ओलीले प्रधानमन्त्री कार्कीलाई तपाईहरू चुनाव गराउन सक्नुहुन्न समेत भनेका थिए। दलहरूलाई चुनावका लागि आह्वान गरे पनि अहिले त्यसका लागि सरकारले वातावरण बनाउन नसकेको गुनासो ओलीको थियो। तर छलफल अघि बढ्दै गएपछि ओलीले आयोगको टोली गुड्डुमै आएर बयान दिने संकेत गरे। छलफलको बीचमा भनेका थिए, यो कार्की आयोगको काम छैन, किन बनाएको, मसँग कुरा गर्नु छ भने गुड्डुको मेरो घरमै पठाइदिनुस्, म जे जे भन्छु भन्नु छ त्यही भनौला। छलफलमा प्रधानमन्त्री कार्की भने लचिलो रूपमा प्रस्तुत भएको बताइएको छ। उनले शीर्ष नेताहरूलाई यो परिस्थितिमा कसरी पुग्यो भन्ने कुरा बताउँदै आफू रहर नभई बाध्यताले यो जिम्मेवारीमा रहेको बताइन्। उनले समयमै निर्वाचन गरेर दलहरूलाई नै सत्ता हस्तान्तरण गर्न आतुर रहेको दोहोऱ्याएकी थिइन्। उनले दलहरूलाई आफ्नो बाध्यता बुझिदिन अनुरोध गरेका हुन्। यता दर्शक महानुभावहरू यो कुरा थाहा पाएपछि जेनजीहरू आक्रोशित बनेका छन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ? जेनजीहरूले केपी शर्मा ओलीलाई नसमातेको, गृहमन्त्री रमेश लेखकलाई पक्राउ नगरेको लगायतका माग, सुशीला कार्की असफल भएको, गृहमन्त्री पनि असफल भएको भन्दै उनीहरूको राजीनामा समेत माग गरेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता चुनाव लड्ने कुलमान घिसिङको प्रष्ट सन्देशले फेरि अर्को तरङ्ग पैदा गरेको छ। प्रतिनिधि सभाको निर्वाचन गराउने प्रमुख कार्यदेशसहित बनेको अन्तरिम सरकारमा सक्रियता र चर्चाका पर्याय बनेका मन्त्री कुलमान घिसिङ यतिखेर राजनीतिक कारणले चर्चामा रहेका छन्। उनले आफू मन्त्री रहेकै बेलामा उज्यालो नेपाल नामक पार्टी दर्ता गराएर आगामी निर्वाचनको तयारी समेत राम्रै गरिरहेका छन्। गैरदलीय नागरिक सरकारमा मन्त्री बनेर पार्टीगत राजनीतिक गतिविधिमा सक्रिय हुन थालेको भन्दै कुलमानको आलोचना समेत एमाले काङ्ग्रेसले गरेको छ। ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास जस्ता तीन मन्त्रालयको कार्यभार सम्हालेका मन्त्री घिसिङले बुधबार आफ्नो 100 दिने कार्यकालका उपलब्धि सार्वजनिक गरेका थिए। एक्सन लिनमा चर्चित मन्त्री कुलमान घिसिङ मिडियामा प्रचार समेत अगाडि बढ्दै भएको भन्दै टीका टिप्पणी हुने गरेको छ। उनले मन्त्री बनेको 100 दिनमा तीनवटै मन्त्रालयमा गरी 101वटा काम गरेको पत्रकार सम्मेलन समेत गरेका छन्। दर्शक महानुभावहरू, मन्त्री कुलमान घिसिङले भ्रष्टाचार विरुद्ध सशक्त रूपले लाग्ने समेत बताएका छन्। यसैबीच मन्त्री घिसिङले आफू राजनीतिकबाट अब ब्याक नहुने भन्दै स्पष्ट पार्दै आगामी प्रतिनिधि सभा चुनाव लड्ने समेत संकेत गरेका छन्। दर्शक महानुभावहरू, मन्त्री कुलमान घिसिङले बालेन्द्र शाह, हर्क साम्पाङ, यसै गरी रवि लामिछाने लगायत हस्तीहरूसँग मिल्नुको विकल्प, नयाँ हस्तीहरूसँग मिल्नुको विकल्प नरहेको भन्दै दर्शक महानुभावहरू भनेको अभिव्यक्तिलाई यति बेला राजनीतिक वृत्तमा चर्चाका रूपमा हेरिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई यति बेला झापाबाट निकै ठूलो झट्का लाग्ने भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पूर्व प्रधानमन्त्री ओली विरुद्ध झापाबाट चुनाव लड्ने चाहना व्यक्त गरेसँगै थप रोचक बन्ने देखिएको छ। बालेन आफैले भने संसदीय चुनाव लड्ने कि काठमाडौँ महानगरपालिकाको कार्यकाल पूरा गर्ने आधिकारिक धारणा दिइसकेका छैनन्। सहकारी ठगी आरोपमा जेलबाट निस्किएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने र मेयर बालेन्द्र शाहबीच सोमबार राति लामो छलफलपछि यो कुरा सार्वजनिक भएको हो। झापा क्षेत्र नम्बर 5 निर्वाचन क्षेत्र रहेको गत निर्वाचन क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा, 2बाट सभामुख देवराज घिमिरे, 3बाट राप्रपा नेपालका अध्यक्ष राजेन्द्र लिङदेल, क्षेत्र नम्बर 4बाट एमालेका एलपी सावा र क्षेत्र नम्बर 5बाट एमालेका अध्यक्ष केपी शर्मा ओली निर्वाचित भएका थिए। दर्शक महानुभावहरू, त्यही क्षेत्र नम्बर 5बाट काठमाडौँका मेयर बालेन्द्र शाह केपी शर्मा ओलीलाई मज्जा चखाउने तयारीमा लागिरहेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता भने बालेन्द्र शाहले राजनीतिक गतिविधि सक्रियता बढाएका छन्। दलका नेता र जेनजी प्रतिनिधिसँग नै छलफल गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति लामिछानेसँगको भेटमा ठोस राजनीतिक प्रस्ताव नआएको भन्दै बालेनले निर्वाचन आयोगमा दर्ता भएको देश विकास पार्टी अगाडि बढाउने विषयमा पनि विभिन्न नेताहरूसँग छलफल गरेका छन्। बालेनले काङ्ग्रेसका नेता चन्द्र भण्डारी, नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशमलाल चौधरी, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका ज्ञानेन्द्र साई, जनमत पार्टीका सिके राउत, चिकित्सक डाक्टर भगवान कोइराला र जेनजी अभियानका रक्षा बम, सागर ढकाल, केपी खनाल लगायत कलाकार निश्चल बस्नेत लगायतसँग उनले छलफल गरेका छन्। उनले भेटको क्रममा केन्द्र भने आफ्ना निकट सहयोगी कुमार व्यञ्जनकारको बेन ललितपुर स्थित कुपन्डोलमा रहेको निवासलाई उनले बनाएका छन्। प्रतिनिधि सभा निर्वाचनका लागि यति बेला दर्शक महानुभावहरू बन्द सूची बनाउने गृह कार्य पनि भइरहेको बुझिएको छ। दर्शक महानुभावहरू, यता भने कागजमा विद्यालय देखाएर 7.5 लाख झ्वाम पार्ने नेकपा एमालेका पूर्व मन्त्री भ्रष्टाचारी ठहर भएका छन्। एमालेका नेता भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्। 1.5 वर्ष कैद सजाय समेत र जरिवाना तोकिएको छ। दर्शक महानुभावहरू, नेकपा एमाले कर्णाली प्रदेशका नेता नन्दसिंह बुढा भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्। बुधबार विशेष अदालत काठमाडौँले उनीसहित 4 जनालाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको हो। उनीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नक्कली विद्यालय खडा गरी भ्रष्टाचार गरेको आरोपमा गत असार 19 गते विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। केपी शर्मा ओलीले यस्ता भ्रष्ट नेताहरूलाई च्याप्नको लागि र संरक्षण गर्नको लागि माहिर छन् भनेर दर्शक महानुभावहरू उनका विरोधीहरूले बताउने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? सुशीला कार्की सरकार भङ्ग गर्न राष्ट्रपतिलाई विप्लवले 10 दिने चेतावनी अल्टिमेटम दिएका छन्। कार्की सरकार ढाल्न ओलीदेखि विप्लव र जेनजी अगुवा समेत सक्रिय भएका छन्। यसबारे के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, संविधान संशोधन गर्नका लागि मात्रै भए पनि सांसद पुनर्स्थापना र त्यसपछि फेरि विघटन गर्ने सुदन गुरुङले प्रस्ताव पनि ल्याएका छन्। यसबारे के भन्न